नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 17 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो। श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशनाको क्रम आज पनि अलिकति ढिला हुन गएको छ। बत्ती नआएको कारणले, नेट नआएको कारणले, विभिन्न समस्याको कारणले गर्दाखेरि अलिकति समस्या भइरहेको हुनाले बल्ल हामी देशनामा जोडिरहेका छौँ। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको अब विभिन्न विषयहरूमाथि हामीले चर्चा गर्दै आइरहेका थियौँ, होइन? भगवान बुद्धका कल्याणकारी उपदेशहरूलाई हामीले जोड्दै आइरहेका छौँ। आदि मध्य अन्तसम्म कल्याण हुने उपदेशहरूलाई जोड्दै आइरहेका छौँ। र जीवनमा हामीले गर्नुपर्ने कर्तव्य धर्महरू, सेवा धर्महरू, कुशल धर्महरूका बारेमा हामीले चर्चा गर्दै आइरहेका छौँ, होइन? र कर्म र कर्मको विपाक, कर्म र कर्मप्रतिको फल आदि इत्यादि बारेमा पनि हामीले थुप्रै चर्चा गरेर आइरहेका छौँ। हुन त हामीले यस्ता कर्महरूबाट हामीले एउटा संस्कार बनाउने हो, जीवनमा एउटा संस्कार बनाउने हो, होइन? तपाईँको चाहिँ ज्ञानले युक्त भएको संस्कार र अज्ञानले युक्त भएको संस्कार भनेर पनि हुन्छ, होइन? अब हामी प्रतीत्य समुत्पादतिर अलिकति जान्छौँ भने हामीले गरेको कर्महरूबाट चाहिँ, होइन, तपाईँको संस्कार बन्छ। अब हाम्रो शरीर, वचन, मनबाट विभिन्न कर्महरू भइरहेको हुन्छ। कुशल कर्म भइरहेको हुन्छ, अकुशल कर्म भइरहेको हुन्छ, होइन? अब त्यो कर्म हुँदै गर्दाखेरि त्यो कर्मले तपाईँको जीवनमा संस्कार बन्छ। तपाईँले कस्तो कर्म गर्नुहुन्छ त्यस्तै संस्कार बन्छ। अब प्रतीत्य समुत्पाद अनुसार त अविद्या पच्चयो संखारा भन्ने हुन्छ, होइन? अज्ञानताको कारणले गर्दाखेरि संस्कार बन्छ। अब अज्ञानताको कारणले बनेको संस्कारले चाहिँ दुःखतिर लान्छ, हेर्नुहोस्, दुःखतिर लान्छ। किन भन्दाखेरि त्यसमा ज्ञानै छैन, ज्ञान नभएको कर्म, होइन, ज्ञान नभएको संस्कार भयो नि त त्यो। ज्ञान नभएको कर्मले ज्ञान नभएको संस्कार त बनाउँछ भनेपछि अन्धो संस्कार बनाउँछ। अज्ञानताको कारणले गर्दाखेरि जुन बन्ने संस्कार हुन्छ त्यो अन्धो हुन्छ। र ज्ञानले युक्त भएको कर्मले गर्दाखेरि बन्ने संस्कार चाहिँ सत्य हुन्छ। सत्य माने तपाईँको चाहिँ आँखा देख्छ भन्ने हो। त्यसैले अविद्या पच्चया संखारा, अब संखार पच्चयो विञ्ञाण, विञ्ञाण पच्चयो नामरूप, अब विभिन्न किसिमको आउँछ। त्यसैले अविद्याले युक्त भएको संस्कारले दुःखतिर डोर्‍याउँछ।
दुःख र अशान्तितिर डोर्याउँछ, पतनतिर डोर्याउँछ, दुर्गतिमा डोहोऱ्याउँछ, हैन? र तपाईको चाहिँ ज्ञानले युक्त भएको संस्कारले चाहिँ दुःखबाट मुक्ति दिलाउँछ, सुख र शान्तिको यात्रा गर्दछ। फरक त धेरै छ नि, फरक धेरै छ उपासक उपासिकाहरू। त्यसैले हामीले कुनै पनि कर्महरू गर्दाखेरि ज्ञानले युक्त भएर गर्नुपर्छ, जानेर बुझेर गर्नुपर्छ। यो शरीर वचन मनबाट जति पनि हामी कर्महरू गर्छौँ नि, त्यो कर्महरू चाहिँ जानेर बुझेर गरियो भने त्यसबाट तपाईलाई सुख र शान्ति प्राप्त हुन्छ, दुःखबाट मुक्ति पनि मिल्छ। यदि शरीर वचन मनबाट गरिएका कर्महरू ज्ञानले युक्त भएको छैन भने त त्यसले चाहिँ दुःख र अशान्ति पनि दिन्छ, सुख भनेको कहिले पनि पाउँदैन, दुर्गतिमा पतन गराइदिन्छ। त्यसैले ज्ञानले युक्त भएर कर्म गर्दाखेरि सद्य संस्कार बन्छ भने हामीले त्यसको लागि चाहिँ अलिकति मेहनत र परिश्रम चाहिँ गर्नुपर्छ। ज्ञान प्राप्तिको लागि हामीले के गर्नुपर्छ त अब, हैन? अब ज्ञानले युक्त भएको कर्म त गर्ने सबैले चाहेकै हुन्छ। अब कतिले त आफूले गरेका हैन शरीर वचन मनबाट गरेका कर्महरू त आफूलाई त सही नै लाग्छ, आफूलाई त ठिक नै लागिरहेको हुन्छ, हैन? अब त्यो सही र गलत भनेर उसले जुन सोचिरहेको छ वास्तवमा सही छ कि गलत छ भन्ने कुराको हो तपाईको मापदण्ड त कसले थाहा पाउँछ त भन्दाखेरि ज्ञानले मात्रै थाहा पाउँछ, ज्ञानले मात्रै थाहा पाउँछ, प्रज्ञाले मात्रै थाहा पाउँछ यो कर्म सही यो कर्म गलत भन्ने कुरा। त्यसैले हामी अलिकति ज्ञानी हुनुपर्छ, ध्यानी हुनुपर्छ, गुणी हुनुपर्छ, अनि मात्रै हाम्रो शरीर वचन मनद्वारा कुशल कर्म हुन्छ र कुशल कर्मले गर्दाखेरि हाम्रो चाहिँ कुशल संस्कार बन्छ र त्यो संस्कारले तपाईलाई सुख र शान्तितिर डोर्याउँछ। नत्र त तपाईको चाहिँ संस्कारै छैन, तपाईको संस्कारै गलत छ भने त त्यस्ताबाट हामीले सुख र शान्तिको आशा पनि गर्न सकिँदैन। न उसले सुख शान्ति पाउँछ, न त्यस्ता व्यक्तिहरूकोबाट हामीले सुख र शान्तिको आशा लिन सकिन्छ। त्यही भएर हामी संस्कारी हुनुपर्छ। अब संस्कारी हुनुपर्छ भन्दै गर्दाखेरि कुशल कर्मद्वारा, प्रज्ञाले युक्त भएको कर्मद्वारा संस्कारी बन्नुपर्छ, अनि मात्र केही आशा लिन सकिन्छ, नत्र त गाह्रो छ, उपासक, नत्र गाह्रो छ। त्यसैले उपासक उपासिकाहरू, हामी पनि संस्कारी बन्नुपर्छ, आफ्ना छोराछोरीहरूलाई पनि संस्कारी बनाउनु पर्छ, हैन? हामी संस्कारी भयो भने हामीले पनि सुख र शान्ति प्राप्त गर्छौँ, दुःखबाट मुक्त हुन्छौँ। अब हाम्रा छोराछोरीहरू, हाम्रा सन्तानहरू हामीलाई प्रिय लाग्छ कि लाग्दैन? यदि तपाईका आफ्ना सन्तानहरू प्रिय लाग्छन् भने उनीहरूले सुख पाउन् भन्ने चाहना त पक्कै होला, हैन? त्यसैले आफ्ना सन्तानहरूले, छोराछोरीहरूले सुख पाउन्, दुःखबाट मुक्त हुन् भने तपाईले चाहिँ कुशल कर्मबाट बनेको संस्कार, कुशल संस्कार उनीहरूलाई दिनुपर्छ। ज्ञानले युक्त भएको कर्म गर्ने शिक्षा उनीहरूलाई दिनुभयो भने मात्रै तपाईको छोराछोरीहरूलाई संस्कारी बनाएको हुन्छ। ज्ञानले युक्त भएको कर्म गर्ने शिक्षा प्रदान गर्नुपर्छ र त्यो शिक्षा भगवान बुद्धले परियत्ति भनेर हामीलाई सिकाउनु भएको छ। चारै दिशामा उपयुक्त रूपमा कर्म गर्ने शिक्षा, शरीर वचन मनद्वारा चारै दिशामा उपयुक्त उचित सम्यक कर्म गर्ने शिक्षा, धर्म गर्ने शिक्षालाई चाहिँ तपाईको परियत्ति शिक्षाको रूपमा भगवान बुद्धले देशनामा उहाँले करुणा राखेर हामीलाई प्रदान गर्नुभएको छ परियत्ति शिक्षा, हैन?
अब त्यो परियति शिक्षाले चारै दिशामा उपयुक्त सही सम्यक सत्य कर्म गर्न सिकाउँछ उसले, शरीरबाट, वचनबाट, मनबाट। औ त्यस्तो तपाईको चाहिँ कुशल कर्मबाट आफ्ना छोराछोरीहरूलाई संस्कारी बनाउन सकियो भने सही मानेमा आमा बुवाले आफ्ना छोराछोरीहरूलाई अंश दिएको भयो। सही मानेमा अंश दिए, ए मेरो छोराछोरीहरूलाई त म यति घर यतिवटा, जग्गा यति, गाडी यति, सुन यति। छोराछोरीहरूलाई सुन मात्र दिने होइन, छोराछोरीलाई गुण पनि दिनुपर्छ हैन। सुन लगाएर के गर्ने? गुण पो लगाउनु पर्छ हैन। सुन त के हो र उपासक उपासिकाहरू, सुन लाएर के नै हुन्छ र तपाईँको? गुण पो लाउनु पर्छ त। सुन त तपाईँको चाहिँ यही जन्ममा पनि भारी भएर आउँछ त्यो सुन। पछि बिस्तारै तपाईँ चाहिँ वृद्ध हुँदै गइसकेपछि अहिले लाएपछि लाएको त्यो सुन कति सुन्दर जस्तो लाग्छ होला, पछि त्यही सुन लाउँदाखेरि पनि तपाईँलाई कुरूप हुन थाल्छ। सुन लाएर के गर्ने हो र, हैन? अन्तिममा तपाईँको मसान घाटमा जल्नु पर्ने यो शरीरलाई के को सुन लगाउनु पर्छ र भने त्यो त आउँदा पनि आउँदैन, तपाईँको साथमा गुण लाउनु पर्छ क्या, गुणले सजिनु पर्छ। तपाईँ जहिले पनि सुन्दर हुन्छ र त्यो गुण भनेको तपाईँसँगै आउँछ हैन। तपाईँ यो लोकमा होस् या परलोकमा होस्, तपाईँले लगाएको गुण भनेको तपाईँसँगै आउँछ, तपाईँसँगै आउँछ हैन। त्यसैले आफ्ना छोराछोरीहरूलाई ज्ञानी ध्यानी गुणी बनाउनु पर्छ र ज्ञानी ध्यानी गुणी बनाउने संस्कार हामीले चाहिँ भगवान बुद्धको परियति शिक्षाबाट आफ्ना छोराछोरीहरूलाई ज्ञानी गुणी ध्यानी संस्कारी बनाउन सकिन्छ। आफ्ना छोराछोरीहरू आफूलाई प्रिय छ भने त्यो त बनाउनु पर्छ, आमा बाबाहरूको कर्तव्य हो त्यो त। त्यो त आमा बाबाहरूको कर्तव्य धर्मै हो त्यो त। आमाबाबाहरूको काम भनेको छोराछोरी जन्माउने मात्र होइन, उनीहरूलाई सही संस्कार दिने पनि आमाबाबाहरूको कर्तव्य हुन्छ। त्यही भएर कोही छोराछोरीहरू बिग्रियो भने त्यसका आमाबाबाहरू कस्ता होलान् भनेर भन्छ नि त, त्यतिकै भनेको होइन नि। तिम्रो आमाबाबाले तिमीलाई केही संस्कार दिएको छैन भनेर सोध्छ नि त। त्यसैले त्यो ज्ञानी ध्यानी गुणी बनाउने संस्कार सिकाउनको लागि भगवान बुद्धको उपदेशहरू सुन्नुपर्छ। तपाईले पनि है, तपाई पनि त ज्ञानी ध्यानी गुणी बन्नु पर्यो नि त। आफू नै ज्ञानी ध्यानी गुणी छैन, अरूलाई के बनाउँछ ज्ञानी ध्यानी गुणी? कोही कोही मान्छेहरू हुन्छ नि त, ए ज्ञानी बन्नुपर्छ, ध्यानी बन्नुपर्छ, गुणी बन्नुपर्छ भनेर चाहिँ तपाईको चाहिँ डम्फु बजाउँछ। आफू नै ज्ञानी छैन, आफू नै गुणी छैन, आफू नै ध्यानी छैन, डम्फु मात्र बजाएर के गर्ने? मिल्दा पनि मिल्दैन, तालै मिल्दैन त्यो। अब तालै नमिलेको डम्फुमा कसरी कोही नाच्छन्, कोही रमाउँछन्? रमाउँदैन तपाईँ, हैन? त्यसैले आफू पनि ज्ञानी ध्यानी गुणी बन्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? भगवान बुद्धद्वारा उपदेशित ज्ञानी ध्यानी र गुणी बनाउने परियति शिक्षालाई हामीले अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, हैन? सिकेको कुरालाई फेरि अभ्यास पनि त गर्नु पर्यो नि त। त भगवान बुद्धको सद्धर्मलाई श्रवण गर्ने, हैन? श्रवण गरे अनुसार त्यो हृदयलाई धारण गर्ने, त्यो धारण गरे अनुसार त्यसलाई पालन गर्ने। गर्दै जानुहोस् त, तपाईँको शरीर वचन मनद्वारा तपाईँले चाहिँ अकुशल कर्म गर्नै सक्दैन। कुशल कर्मै अभिवृद्धि हुन्छ, अकुशल कर्म त गर्न सक्दैन, हैन? तपाईँले जीवनमा के गर्नु पर्यो? सद्धर्म श्रवण गर्नु पर्यो, सत्पुरुषहरूसँग सङ्गत गर्नु पर्यो। त्यस्ता व्यक्तिहरू ज्ञानी हुन्छ, ध्यानी हुन्छ, गुणी हुन्छ। बिस्तारै क्या, बिस्तारै, एकैचोटि त नहोला तर बिस्तारै हुन्छ। त्यही भएर सद्धर्म श्रवण गर्नमा कहिले पनि पछि नहट्नु होला। सुन्नु, पहिला सुन्नु त पर्यो, के हो कसो हो भन्ने नै थाहा नभइकन तपाईँले कसरी त्यहाँबाट ज्ञान गुणका कुराहरू लिन सकिन्छ? सुन्नु त पर्यो नि त।
सुन्नुस्, सद्धर्म श्रवण गर्नुस्। सद्धर्मले तपाईलाई ज्ञान अभिवृद्धि गराउँछ। सत्पुरुषहरूको सङ्गतले तपाईमा ज्ञान अभिवृद्धि हुन्छ र त्यो ज्ञानयुक्त भएर तपाईले कर्म गर्नुभयो भने तपाईले चाहिँ कुशल संस्कार बन्छ। त्यो कुशल संस्कारले तपाईलाई सुख र शान्तिमा नै पुर्याउँछ। त्यसरी हो जाने त, सूत्र त त्यो हो नि त, सूत्र त्यो हो उपासक उपासिकाहरू, हैन? त्यसैले आज तपाईहरूको लागि यही संस्कारको बारेमा अलिकति आफू पनि संस्कारी हुनुहोस् र हुन सकोस्, हैन, आफ्ना छोराछोरीहरूलाई पनि संस्कारी बनाउन सकोस् भन्ने हिसाबले अलिकति तपाईले संस्कारको विषयमा अलिकति देशना गरौँ कि भनेर। अब यो संस्कारको हिसाबले भन्ने हो भने त यो अलिकति गम्भीर छ, यो त अभिधर्ममा प्रवेश भएको कुराहरू भयो, हैन। हेर्दाखेरि त्यही साधारण जस्तै लाग्छ, हैन, चाहिन्छ हुन पनि साधारण जस्तै हो हुन त, तर यसको चाहिँ अर्थ गम्भीर छ। त विशेषतः बुद्ध शासनमा तीन प्रकारका संस्कारहरूलाई व्याख्या गरिएको छ। तपाई हामीले पनि आफ्नो जीवनमा संस्कार कस्तो संस्कार बनायो भने त्यो संस्कारले हामीलाई कहाँ पुर्याउँछ। अब संस्कार भनेको नै तपाईको चाहिँ शरीर वचन मनद्वारा, हैन, गरिएको कर्मबाट जुन एउटा चाहिँ मानसिक संकल्प भनौँ न, मानसिक रूपमा हामीले शरीर वचन मनद्वारा कर्म गर्नको निमित्त त पहिला मन नै मानसिक नै तयार हुनु पर्यो। तपाईको मनले जे भन्छ शरीरले त्यही गर्छ, वचनले पनि त्यही गर्छ नि त, हैन। त्यसैले त संस्कारको कुरा गर्ने हो भने बुद्ध शासनमा तीन प्रकारका संस्कारहरू छन्। तपाईको चाहिँ पुण्य अभिसंस्कार, अब यसलाई पाली भाषाबाट पुण्याभिसंखार भन्छ, हैन, पुण्याभिसंखार भनेर भनिन्छ। अब पुण्य अभिसंस्कार भनेर छ। यो पुण्य अभिसंस्कार भनेको कस्तो संस्कारलाई पुण्याभिसंस्कार भनेर भनिन्छ, पुण्याभिसंखार भनेर भनिन्छ त भन्दाखेरि पुण्याभिसंस्कार भनेको चाहिँ पुण्यले बनेको संस्कार हो। भनेको पुण्य कमाउनलाई त हामीले के गर्नु पर्यो? कुशल कर्म गर्नु पर्यो। कुशल कर्म, शुभ कर्म, हितकारी कर्म, मंगल कर्म, कल्याण कर्म, हैन। अब यो कुशल भनेको पनि आफू र अरूको हित हुने नै भयो, मंगल हुने कल्याण हुने पनि आफू र अरूको हित हुने नै भयो, हैन। आफूलाई पनि शुभ, अरूलाई पनि शुभ, हैन, आफूलाई पनि सुख र अरूलाई पनि सुख हुने शरीर वचन मनद्वारा तपाईले कर्म गर्नुभयो भने त्यसबाट तपाईको एउटा संस्कार बन्छ। के संस्कार बन्छ? पुण्याभिसंस्कार बन्छ, हैन। त्यसैले तपाईले यो पुण्याभिसंस्कारले चाहिँ के गर्छ त भन्दाखेरि तपाईको चाहिँ सुखद विपाक प्राप्त गर्दछ। पुण्याभिसंस्कारले तपाईलाई सुखद विपाक प्राप्त गर्दछ, पाउँदछ। भनेको पुण्याभिसंस्कारले तपाईलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, हैन, यस्तो सुखद प्रतिफल तपाईले पाउँछ भनेको, सुखद विपाक पाउँछ भनेको सुखद प्रतिफल तपाईले पाउँछ। किन भन्दाखेरि तपाईले जुन यो पुण्याभिसंस्कार गर्नुभएको छ, कुशल कर्महरू गर्नुभएको छ, जस्तै तपाईको चाहिँ श्रद्धा राखेर, हैन, मैत्री राखेर, करुणा राखेर, दान, शील, भावना, हैन, तपाईको सेवा, परोपकार, यस्ता कर्महरू तपाई गर्नुहुन्छ नि त। त्यो कर्मले त तपाईलाई पुण्य आर्जित गराउँछ, त्यसैले पुण्याभिसंस्कार भनेको भयो, हैन। अब त्यो पुण्यले त तपाईलाई चाहिँ सुख शान्ति नै त दिन्छ नि, हैन, सुख शान्ति नै दिन्छ। सुखद परिणाम तपाईलाई दिन्छ पुण्याभिसंस्कारले, सुखद परिणाम दिन्छ, तपाईलाई दुःख दिँदैन। त्यसैले पुण्याभि संस्कार आफूले पनि त्यो पुण्याभि संस्कारी हुनु पर्यो, आफ्ना छोराछोरीहरूलाई पनि पुण्याभि संस्कार गराउनु, संस्कारी बनाउनु पर्यो। यदि सुखद परिणाम जीवनमा प्राप्त गर्ने हो भने हैन, श्रद्धा, आस्था, गौरव राखेर शील, समाधि, प्रज्ञादेखि लिएर विभिन्न चाहिँ परोपकारका कामहरू, सेवाहरू, धर्महरू, कर्महरू, कुशलहरू सम्पादन गर्नुपर्छ हाम्रो यो जीवनमा। अनि मात्रै हामीले चाहेको सुख र शान्ति हामीले प्राप्त गर्न सकिन्छ। नत्र त कर्म नै गरेन, संस्कार नै छैन, बनाएन भने प्राप्त हुँदैन। तपाईँ जतिसुकै तपाईँको चाहिँ खोलामा डुबेर धर्म गर्छु भनेर नुहाउन जाओस्, विभिन्न चाहिँ यो अग्निहोत्र जल के यज्ञ होम गरोस्, तपाईँले कुशल संस्कार अभिवृद्धि नगरेसम्म तपाईँले सुखद परिणाम प्राप्त गर्दै गर्दैन। अब हामीलाई त कस्तो लाग्छ भन्दाखेरि फल्ना जङ्गलमा गएर यसरी पूजाआजा गर्यो भने सुखद परिणाम प्राप्त हुन्छ, यस्तो चाहिँ यज्ञ होम गर्यो भने सुख प्राप्ति हुन्छ हैन, यस्तो चाहिँ गङ्गा नदी, यमुना नदी, जमुना नदी कहाँ कहाँ गएर चाहिँ नुहायो भने चाहिँ सुखद परिणाम पाउँछ भन्ने कुराहरू हामी बुझिरहेका हुन्छौँ। त्यस्ता संस्कारहरू, मिथ्या संस्कारहरू हामीले आफ्नो जीवनमा धारण गरिरहेका हुन्छौँ भने कहिले पनि सुख परिणाम पाउँदैन। वास्तविक सुख परिणाम त कसरी पाउँछ त भन्दाखेरि कुशल हैन सेवा, परोपकार, परहित उपकार हुने शरीर वचन मनद्वारा तपाईले कुशल कर्म गर्नुभयो भने त्यहाँबाट चाहिँ पक्का तपाईलाई चाहिँ सुखद परिणाम प्राप्त हुन्छ। तपाईले सुख प्राप्त गर्नुहुन्छ, शान्ति प्राप्त गर्नुहुन्छ, मनै आनन्द शीतल हैन। तपाईको जीवनमा चाहिँ तपाईको चाहिँ सुखदै सुखद क्षणहरू मात्रै प्राप्त हुन्छ। यो नाना थरीकाको काम गरेर यो तपाईको शरीर वचन मनद्वारा तपाईले कुशल कर्म यानि कुशल कर्म गरेर पुण्य सञ्चय गर्नु भएको छैन भने तपाईको जीवनमा सुख शान्तिको बास हुँदै हुँदैन। जेसुकै अरू गरेर हिँडोस् न, सुख शान्तिको बास हुँदै हुँदैन। हामीले हाम्रो जीवनमा कुशल कर्म गरेर पुण्य नै सम्पादन गर्नुपर्छ, पुण्य नै कमाउनुपर्छ, अनि मात्रै तपाईको जीवनमा सुख शान्ति प्राप्त हुन्छ। सुखद परिणाम तपाईले प्राप्त गर्न सक्नुहुँदैन त सकिँदैन। यो कुरा चाहिँ भगवान बुद्धले राम्रोसँग मैत्री करुणा राखेर हामीलाई सिकाउनु भएको छ। जस्तै कुशल पुण्यहरू गर्ने भनेको पनि अब जस्तै भोकाएकाहरूलाई भोजन दिने हैन, अब दान गर्ने भयो त्यो त, नाङ्गाहरूलाई लुगाफाटो दिने, छत नभएकाहरूलाई चाहिँ छत दिने, बाटो नभएको बाटो बनाउने, पुल नभएको पुल बनाउने, तपाईको चाहिँ कुवा हैन, श्रमण ब्राह्मणहरूलाई चाहिँ याचकहरूलाई चाहिँ केही सक्दो आफूले दान गर्ने, उनीहरूको जीवनमा सुख शान्ति होस् हैन भनेर चाहिँ शील पालन गर्ने। शील पालन गर्ने भनेको आचरणलाई शुद्ध बनाउने, सदाचारको आचरण गर्ने, कसैले हानि नोक्सानी नगर्ने हैन। तपाईँ शील पालन गर्ने बित्तिकै तपाईँलाई कसैले हानि नोक्सानी गर्दै गर्दैन, सबैप्रति मैत्री भाव हुन्छ। अब त्यसपछि सेवाभाव गर्ने हैन, तपाईँको चाहिँ परेको बेलामा कसैले आपद विपद परेको बेलामा, शारीरिक होस्, मानसिक होस्, सामाजिक होस्, पारिवारिक होस्, जेसुकै होस्, तपाईँको आपद विपद परेको बेलामा त्यस्ता व्यक्तिहरूलाई सेवा गर्ने, सक्दो मद्दत गर्ने, त्यहाँबाट पनि पुण्य प्राप्त हुन्छ हैन। अनि सबै प्राणीहरू आफ्नो परिवार ठान्ने, सबै यो संसारमा भएका सबै प्राणीहरू चाहिँ प्राणीहरू हुन्छ नि त, आफ्नै परिवार ठान्ने। सबै प्राणीहरूलाई आफ्नो परिवार ठानिसकेपछि सबैप्रति चाहिँ हाम्रो मैत्री भाव रहन्छ। जस्तै तपाईँको परिवारमा छ नि त मैत्री भाव त रहन्छ नि त, कहिलेकाहीँ ठ्याक्क ठुक्क परे पनि त्यो ठ्याक्क ठुक्क त कति पर्छ पर्छ, तैपनि चाहिँ अन्तमा हामी मेलमिलाप हुन्छ नि त, मेलमिलाप हुन्छ हैन। तपाईँको परिवारमा तपाईँको हो आफन्त परिवारमा जति थाकठोक अरू बाहिर परेको भए तपाईँको बेलबिलाप हुन्छ हैन? हुँदैन नि। तर परिवारमा थाकथोक परे पनि के हुन्छ त भन्दाखेरि आफन्त हो, परिवार हो, मैत्री भाव त रहिरहन्छ। त्यसैले त्यसरी नै तपाईँको चाहिँ यो संसारमा सकल प्राणीहरूलाई चाहिँ मैत्री भाव राख्नुको निमित्त सबैलाई परिवार, आफ्नै परिवार ठानेर व्यवहार गर्ने, यस्ता कर्मले तपाईँको जीवनमा पुण्य अभिवृद्धि हुन्छ। त्यो कुशल संस्कार बन्छ क्या तपाईँको शरीर वचन मनबाट त्यस्तो कर्म गर्यो भने कुशल संस्कार बन्छ। अब त्यो संस्कार, त्यो कर्मले तपाईँले पुण्य प्राप्त गर्दछ। अनि त्यही पुण्यले, यानि कि त्यो कुशल कर्मले तपाईँले पुण्य प्राप्त हुन्छ र त्यो पुण्यको आनुभावले तपाईँले सुखद परिणाम प्राप्त हुन्छ, हैन। निर्वाण नपुगे पनि तपाईँको मनुष्य भएर जन्मे पनि तपाईँलाई सुख शान्ति हुन्छ। मरेर गए पनि तपाईँको चाहिँ दुर्गतिमा त्यस्ता व्यक्तिहरू कहिले पनि पतन हुँदैन। मनुष्य लोकमै जन्मिन्छ, नभए तपाईँको देवलोकमा जन्मिन्छ। त्यसरी कुशल कर्म यानि त्यस्तो संस्कार बनायो भने चाहिँ, हैन। अब सकेको खण्डमा त निर्वाणै पुग्ला, नपुगे पनि तपाईँको मनुष्य लोकमा या देवलोकमा जन्म हुन्छ, सुगति प्राप्त हुन्छ भनेको हो। दुर्गति त प्राप्त हुँदैन, दुर्गतिमा पतन हुँदैन। त्यस्तो परिणाम तपाईँलाई चाहिन्छ कि चाहिँदैन? तपाईँलाई चाहिन्छ कि दुर्गतिमा पतन हुन मन लाग्छ भन्ने त अब देश नै नसुने पनि भइहाल्यो। होइन भन्थे दुर्गतिमा त पतन भयो भने त दुःखै दुःख, पिरै पिरा शोकै शोक, होइन, तापै ताप रापै राप पतन भयो भने दुर्गतिमा, अरे बाफ्रे, नाइ नाइ नाइ, म त सुगति नै जानु पर्यो, सके निर्वाणै पुग्ने भन्थे, कथम कदाचित पुगेन भने पनि सुगति त पुग्नु पर्यो नि भनेर भन्छौ भने चाहिँ यो पुण्याभि संस्कारले तपाईँलाई सुगति पुर्याउँछ, दुर्गतिबाट बचाउँछ। त्यस्तो हो संस्कार त आफूले पनि त धारण गर्नु पर्यो नि त। यो शरीर वचन मनबाट चाहिँ कुशल कर्म, अहिले भर्खरै भने जस्तो कुशल कर्महरू त थुप्रै छन्। आफू र अरूको हित सुख हुने कर्म, त्यसलाई कुशल कर्म भनेर भनिन्छ। त्यहाँबाट चाहिँ वास्तवमा पुण्य प्राप्त हुन्छ र त्यो पुण्यले वास्तविक सुख प्राप्त हुन्छ। यो नाना तरिकाको अग्रम बग्रमले तपाईँले पुण्य प्राप्त हुने होइन। मान्छेहरू पुण्य प्राप्त गर्नुपर्छ, पुण्यले सुख दिन्छ भन्दैमा पुण्य यो सही कर्म हो कि गलत कर्म हो नै छुट्याउन नसकिने, होइन। अब सत्सङ्गत गरेको छैन, सद्धर्म श्रवण गरेको छैन, अनि कसरी छुट्याउन सक्छ यो कुशल कर्म हो कि यो अकुशल कर्म, होइन? अनि त्यो नछुट्याइकन, छुट्याउन नसकेर मान्छेहरूले कुशल पुण्य कमाउने भनेर अकुशल गरिरहेको हुन्छ, होइन? मान्छेहरू सकल प्राणीहरूलाई आफन्त मान्नुपर्ने, परिवार ठान्नुपर्ने, प्राणीहरूलाई पनि बल भयो भनेर मार्ने, काट्ने, हत्या हिंसा गर्ने, बलि दिने गर्छन्, होइन? अनि सेवा गर्नुपर्छ भनेर चाहिँ एउटा सङ्कुचित भाव लिएर स्वार्थ मात्रै पुरा गरेर जिउँछन् मान्छे, परहित उपकार गरेर मनलाई विशाल बनाउने कर्म गर्दैनन् मान्छेहरू। ज्ञान भएन भने, होइन, त्यो त सत्पुरुषहरू सङ्गत भएन भने मन त तपाईँको विशाल बन्दैन त। सधर्म श्रवण गरिएन भने मन विशाल बन्दैन त। तपाईँको मन त झन्झन सङ्कुचित सङ्कुचित भएर जान्छ, होइन? अब अलिकति तपाईँको चाहिँ त्याग गर्ने, अलिकति तपाईँको चाहिँ मैत्री भाव राखेर शील पालन गर्ने, यसरी गरियो भने त तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ धेरै पुण्य प्राप्त गर्नुहुन्छ नि त। पुण्य विशाल बन्छ नि त तपाईँको चाहिँ, होइन? अब पुण्य विशाल जति भयो त्यति नै तपाईँको सुख शान्ति विशाल हुने हो। त्यसले जीवनमा त तपाईँको चाहिँ पुण्य कमाउनु पर्छ। तपाईँको भोकाहरूलाई भोजन दिने, नाङ्गाहरूलाई लुगा दिने, होइन, ओट नभएकाहरूलाई ओट लाउन दिने, बाटो पुल कुवा, होइन, आदि इत्यादि, समाजमा चाहिँ पाती पौवा, होइन, रुख बिरुवाहरू रोप्ने, होइन, तपाईँको ठाउँ ठाउँमा चौताराहरू बनाउने, यस्ता कर्मले दुःख शोक पीर परेकाहरूलाई चाहिँ दुःख शोक पीरबाट चाहिँ तार्नको निमित्त आफूले सक्दो मद्दत गर्ने, सहयोग गर्ने, शरीरबाट हुन्छ कि वचनबाट हुन्छ कि मनबाट हुन्छ कि तनबाट हुन्छ कि धनबाट हुन्छ, त्यहाँबाट पुण्य प्राप्त हुन्छ। यो गर्न सिकाउने त सद्धर्मले नै हो, सत्पुरुषहरूले नै हो नि त।
सत्पुरुषहरूसँग सङ्गत छैन, सद्धर्म श्रवण छैन भने यस्ता कर्म गर्न सकिँदैन। यस्ता कर्म गर्न नसकेपछि पुण्य प्राप्त हुँदैन। पुण्य प्राप्त नभएपछि सुख र शान्ति प्राप्त हुँदैन। सूत्र यही हो, जीवनमा सुख र शान्तिको सूत्र यही हो। अब अरू अरू सूत्र खोज्छन् भने फेल, हिसाब किताब मिल्दैन तपाईँ, हैन? त्यसैले चाहिँ उपासक उपासिकाहरू, सुख र शान्तिको मार्ग भनेकै पुण्य हो है, अन्य कुराहरू होइन। पुण्यको लागि पुण्य हो भनेर फेरि पुण्य भन्दा भन्दै पुण्यको लागि त कुशल कर्म गर्नुपर्ने, तर तपाईँको चाहिँ अकुशल कर्म गर्न थाल्छ नजानेर क्या, त्यो ज्ञान नभएको कारणले, ध्यान नभएको कारणले त्यस्तो हुन्छ। त्यसैले अर्को संस्कार छ मान्छेहरूले बनाउँछ, अपुण्याभिसंस्कार भनेर चाहिँ छ। अपुण्याभिसंस्कार पनि बनाउँछ मान्छेहरूले। अब अपुण्याभिसंस्कार भनेको चाहिँ यो अशुभ अकुशल मानसिक एउटा चाहिँ सङ्कल्प जस्तै हो, मानसिक चेतना हो त्यो संस्कार भनेको त्यसरी बन्छ। अब यो चाहिँ कसरी बन्छ त भन्दाखेरि शरीर वचन मनद्वारा अकुशल कर्म गरियो भने अपुण्याभि संस्कार भन्छ। शरीर वचन मनद्वारा अकुशल कर्म भनेर भनिसकेपछि अब जस्तै तपाईँको चाहिँ शरीर वचन मनबाट अकुशल कर्म गर्ने भनेको के हो त भन्दाखेरि लोभ, द्वेष, मोह, मान, दृष्टि, होइन? अब यो हिंसा, चोरी, झुट, होइन, तपाईँको चाहिँ व्यभिचार, अब नाना तरिका जुन शरीर वचन मनबाट दुष्कर्म हुन्छ नि त, जुन कर्म गरिसकेपछि आफूलाई पनि अहित हुन्छ, अरूलाई पनि अहित हुन्छ। लोभमा परेर लोभी बन्ने, द्वेषमा परेर दूषित हुने, मोहमा परेर मोहित हुने, मान अभिमानमा परेर घमण्डी हुने, मिथ्या दृष्टिमा परेर सम्यक दृष्टि नै गुमाउने, होइन? हिंसा, चोरी, झुट, व्यभिचार, है यो चाहिँ लागु पदार्थ सेवन गर्ने, होइन? यस्ता दुष्कर्महरू, कुकर्महरू गर्छ त्यसले चाहिँ। त्यस्तो कुकर्महरू गर्न थाल्यो शरीर वचन मनबाट भन्यो भने त्यहाँ त्यसबाट अकुशल हुन्छ। अकुशलबाट त तपाईँलाई चाहिँ पुण्य प्राप्त हुँदैन, अपुण्य हो त्यो त, पुण्य होइन त्यो त अपुण्य हो, त्यसबाट अपुण्य संस्कार भन्छ, होइन? अब अपुण्य संस्कार तपाईँले चाहिँ जीवनमा तपाईँले पनि त्यो त्यस्तै संस्कार, त्यो संस्कार कसरी बन्छ त भन्दाखेरि अज्ञानताको कारणले बन्छ, ज्ञान नभएको कारणले बन्छ। हेर्दाखेरि त कति मान्छेलाई लोभ लाग्नु, लोभी हुनु पनि, लोभी भएर पनि पुण्य लाग्छ भन्ने जस्तो ठान्लान्, द्वेषी भएर पनि पुण्य हुन्छ भन्ने ठान्लान्, मोही भएर पनि पुण्य नै हुन्छ कि के हो भनेर ठान्लान् नि। ज्ञानको अभावले त तपाईँको चाहिँ कालोलाई पनि सेतो मान्छ, ज्ञानै छैन। अनि त्यसपछि अकुशललाई पनि कुशल मानेर अकुशल कर्म गर्दै जान्छ। अनि त्यो अकुशल कर्मले तपाईँको चाहिँ के हुन्छ? अपुण्य हुन्छ, पुण्य लाभ हुँदैन, अपुण्य हुन्छ र त्यो अपुण्य संस्कार बन्छ। अब तपाईँले त्यो शरीर वचन मनबाट गर्दै गएको कर्मले त अपुण्य संस्कार बन्छ र अपुण्य संस्कारको परिणाम भनेको चाहिँ दुःखद हुन्छ र दुर्गति हुन्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ दुःखद हुन्छ र दुर्गति प्राप्त हुन्छ। तपाईँलाई दुःख मनपर्छ? पर्दैन। दुर्गति मनपर्छ? पर्दैन नि। त्यसैले अपुण्याभि संस्कारबाट हामी जोगिनुपर्छ र हाम्रा छोराछोरीहरूलाई पनि जोगाउनुपर्छ। किन? हामीलाई पनि सुख शान्ति चाहिएको छ, दुःख शान्तिहरू मन पर्दैन। आफ्ना छोराछोरीलाई पनि सुख शान्ति नै दिनुपर्छ। छोराछोरीहरूले दुःख र अशान्ति भोगेको होइन, उनीहरूले दुःख र अशान्ति पाएको हामी देख्न सक्दैनौँ। त्यसैले अपुण्याभि संस्कार है, संस्कार त दिने, तर कुन चाहिँ संस्कार दिने हुन्छ तपाईँको चाहिँ? अपुण्याभि संस्कार पायो भने त खत्तम। त्यसैले लोभ, द्वेष, मोह, मान, दृष्टि यस्ता विषयहरू कुशल हो कि अकुशल हो भनेर सही मानेमा जान्नको निमित्त, बुझ्नको निमित्त सद्धर्म श्रवण गर्नु, सत्पुरुषहरूसँग सत्सङ्गत गर्नु। सद्धर्म र सत्पुरुषहरूको सङ्गतले तपाईँले लोभ भनेको कुशल हो कि अकुशल हो, यसले सुख दिन्छ कि दुःख दिन्छ, होइन, यसले शान्ति दिन्छ कि अशान्ति दिन्छ, तपाईले सत्पुरुष र सद्धर्म श्रवण गर्नुभयो भने त्यहाँबाट ठ्याक्कै छुटिन्छ। द्वेषले, मोहले, मानले, दृष्टिले के गर्छ? यसले दुःख दिन्छ कि सुख दिन्छ? यो कुशल हो कि अकुशल हो भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ नि त। किन? सत्पुरुषहरूसँग सङ्गत गर्ने, सद्धर्म श्रवण गरेपछि प्रज्ञा वृद्धि हुन्छ नि त। प्रज्ञा वृद्धि हुन्छ र प्रज्ञाले सही गलत छुट्याउँछ। त्यसैले तपाई हामीले प्रज्ञाको अभावको कारणले गर्दाखेरि अपुण्याभि संस्कार बनाउँछ र यो दुःखदायक छ। यो यसले दुर्गतिमा पतन गराइदिन्छ, दुर्गतिमा पताइदिन्छ। दुर्गति भनेको थाहा छ नि तपाईहरुलाई, नरक, प्रेत, असुर, तिर्यक, यो चार प्रकारका गतिहरूलाई दुर्गति भन्छ। यसमा पतन भयो भने सुख र शान्तिको आशा गाह्रो गाह्रो। यसरी तपाईले आफूलाई पनि कुन चाहिँ संस्कार दिने हो, आफ्ना छोराछोरीहरूलाई पनि कुन चाहिँ संस्कार दिने हो, अब तपाई हाम्रो हातमा। यो नाना थरीकाको संस्कार दिनु हुँदैन। आफूले पनि नाना थरीकाको संस्कार पालन गर्नु हुँदैन। मान्छेहरू घरमा हैन तपाईको चाहिँ ज्ञान छैन, ध्यान छैन, गुण छैन, ज्ञानी छैन, ध्यानी छैन, गुणी छैन, जे पायो त्यही संस्कार घरमा लाडेको छ। अनि बच्चाहरूले, छोराहरूले पनि त्यही संस्कार सिक्छ। छुट्याउनै गाह्रो हुन्छ नि त। बच्चादेखि लागेको बानी कहिले जाने भने जस्तो क्या, बानी नै हो नि त संस्कार भनेको। किन बानी भयो? उसले जे गर्यो, जे कर्म गर्यो त्यही उसलाई बानी पर्ने त हो नि। अनि त्यही हो नि त संस्कार भनेको, हैन? त्यसैले तपाईले आफ्नो घरमा पनि सही संस्कारलाई मात्रै भित्र्याउनु पर्छ उपासक उपासिकाहरू। सही संस्कारलाई, गलत संस्कार, यो कुसंस्कार भन्छ गलत संस्कारलाई, हैन? सम्यक संस्कार भन्छ सुसंस्कारलाई चाहिँ, हैन? तपाईले आफ्नो जीवनमा सम्यक संस्कार मात्रै भित्र्याउनुहोस्, कुसंस्कारहरूलाई नभित्र्याउनुहोस्। तपाईको हो, तपाईले भित्र्याएको संस्कारले तपाईलाई मात्र प्रभाव पार्ने होइन, तपाईको परिवारलाई मात्र होइन, तपाईको सन्ततिहरूलाई पनि प्रभाव पार्छ भने। त्यसैले पुण्य संस्कार भित्र्याउने कि अपुण्य संस्कार भित्र्याउने तपाईकै हातमा। सम्यक संस्कार भित्र्याउने कि कुसंस्कार भित्र्याउने तपाईकै हातमा। तपाईलाई चाहेको के हो त्यो हिसाबले तपाईले संस्कार भित्र्याउनु पर्यो, नाना तरिकाको संस्कार, हैन? त्यसैले चाहिँ त उपासक उपासिका अर्को संस्कार छ एउटा आनेन्ज अभिसंस्कार, यानि कि आनेन्जाभि संस्कार, आनेन्जाभि संखार, हैन? भनेको चाहिँ आनेन्ज भनेको के हो त भन्दाखेरि अचल अविचल। आनेन्ज भनेको चाहिँ अचल अविचल, नचल्ने त्यस्तो संस्कार। अब तपाईले कहिलेकाहीँ पुण्य संस्कार अपुण्य संस्कार भनेको चल्न सक्छ, हलचल हुन सक्छ, त्यो स्थिर नहुन पनि सक्छ है, स्थिर नहुन पनि सक्छ, त्यसमै ग्यारेन्टी भएर बस्नु हुँदैन। तपाईले आनेन्ज संस्कार भन्छ त्यसलाई, अभिसंस्कार भन्छ, त्यो चाहिँ अचल अविचल। यस्तो संस्कार भनेको कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि यो चाहिँ आनेन्ज अविचल अचल अभिसंखार, हैन? आनेन्जाभि संखार भनेको चाहिँ हुन त यो कुशलै हो, यो पुण्य नै हो। पुण्यको हिसाबले महापुण्य, कुशलको हिसाबले महापुण्य, महाकुशल संस्कार। किन? यो अचल छ, यो चाहिँ अविचल छ, हैन? भनेको अटल भएर बस्छ। यो चाहिँ, यो संस्कार चाहिँ तपाईमा भयो, यो संस्कार भयो भने त्यो हट्दैन। अब त्यो कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि यो संस्कार भनेको ध्यानबाट प्राप्त हुने संस्कार।
ज्ञानबाट प्राप्त हुने संस्कार, हैन, ध्यानी ज्ञानी गुणीबाट प्राप्त हुने संस्कार, यो चाहिँ अचल हुन्छ, अविचल हुन्छ। त्यसैले तपाईले साँच्चकै चाहिँ सही संस्कार आफ्नो जीवनमा धारण पालन गर्दै जाने हो भने पुण्य संस्कार, त्यो पुण्यलाई पनि महापुण्य, कुशल संस्कार, त्यो कुशललाई पनि महाकुशल बनाएर अविचल, अचल, हलचल नहुने किसिमले संस्कारलाई आफ्नो जीवनमा धारणा गर्ने, आफ्ना सन्ततिहरूमा पनि पालना गर्न लगाउने हो भने तपाईको चाहिँ के गर्नुपर्छ? भगवान बुद्धले देशना गर्नुभएको जुन सतिपट्ठान विपश्यना भावना छ, ध्यान भावना छ, त्यो ध्यान भावना अभ्यास गर्नुपर्छ। त्यो भावना अभ्यास गरिसकेपछि के हुन्छ त भने आफ्नै अनुभवबाट चाहिँ त्यो निचोड निस्किन्छ नि त, आफ्नै अनुभवमा उतारिन्छ नि त। अरूले भनेको भनेर मात्रै मान्नु परेन। अब पुण्य गर्ने त अब हाम्रो गुरुले भने, आमाले भने, ठुला बडाले भने भनेर तपाईले गर्दाखेरि पनि पुण्य लाग्छ, हैन? तर आफै भित्रैबाट अनुभव गरेको नहुन पनि सक्ला, तर यो आनेन्जा विसंखार भनेको आफ्नै अनुभवले बनाउने संस्कार हो। जो चाहिँ त्यो फरकै पर्दैन, अब त्यो हलचलै हुँदैन, अब कसैले पनि हलचल गराउन सक्दैन, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, हैन? अब ध्यान गरिसकेपछि तपाईले थाहा हुन्छ के यो लोभ, द्वेष, मोह, मान, दृष्टि भनेको के हो। यो लोभ, द्वेष, मोह, मान, दृष्टिले ठाउँ लियो भने कस्तो हानि गर्छ, कस्तो नोक्सान गर्छ, कस्तो दुःख गर्छ, कस्तो शोक गर्छ। तपाई ध्यान बस्यो भने त तपाई आफैले अनुभव गर्छ नि त, गर्छ गर्दैन तपाई? कसैप्रति हामीले मैत्री राखे, करुणा राखे, कसैलाई हामीले सद्भावले व्यवहार गरे, सबैलाई आफ्नो ठान्यो भने के हुँदो रहेछ, मनमा कति शान्ति हुन्छ, शीतल हुन्छ, त्यो त आफैले अनुभव गर्छ नि त, आफैले अनुभव गर्छ नि, गर्छ गर्दैन? हो। त्यसपछि तपाईले त्यो ध्यान गरेर प्राप्त गर्नुभएको त्यो ध्यान पनि एउटा कर्मै हो नि त। त्यसैले संस्कार भनेकै तपाईको वास्तवमा चेतनायुक्त कर्म हो कि शरीर वचन मनबाट गरिने कर्म त्यहाँबाटै बन्ने हो नि त संस्कार भनेको त, हैन? हो। अब ध्यान गर्दाखेरि पनि हामीले शरीर वचन मन सबै सम्यक बनाउनु पर्छ। शरीर वचन मन चाहिँ सम्यक बनाएर गरिएको ध्यान भावनाले तपाईको चाहिँ एकदम मजबुत संस्कार बन्छ क्या, तपाईको जीवनमा मजबुत संस्कार बन्छ, ढुक्क हुने संस्कार भनेको त्यो। तपाईको पुण्याभि संस्कार अपुण्याभि संस्कार त्यो गर्दै गयो भने कहिले त्यो हल्लिन सक्छ क्या, त्यस्तै परिस्थितिहरू जुर्यो भने हल्लिन सक्छ त्यो। तर तपाईको चाहिँ यो के भन्छ आनेन्जा विसंखार भनेको चाहिँ अचल, अविचल, अटल संस्कार हो। यो तपाईले बनाउन सकियो भने तपाई ढुक्क पक्का भयो के, पक्का भयो। त्यसैले हामीले अन्तत सही संस्कार, सम्यक संस्कारलाई जीवनमा धारण गरेर सुख शान्ति प्राप्त गर्ने हो, पक्का गर्ने हो र आफ्ना सन्ततिहरू छोराछोरीहरूलाई पनि सुख शान्ति पक्का दिने हो भने तपाईले आफू पनि ध्यान भावना अभ्यासमा लाग्नुहोस् र आफ्ना छोराछोरीहरूलाई पनि ध्यान भावनामा लगाउनुहोस् तपाई। अनि मात्रै पक्का हुन्छ, अनि मात्रै ढुक्क हुन्छ। तपाईलाई पक्का जीवन, ढुक्क जीवन मनपर्छ कि पर्दैन? पर्छ होला नि त। हो। त्यसैले भगवान बुद्धले पक्का ढुक्क हुने संस्कारको लागि चाहिँ विशेषतः यो चाहिँ तपाईको चाहिँ ध्यान भावनाबाट जुन संस्कार हामी बनाउँछौँ त्यो संस्कारलाई चाहिँ पक्का, हैन, तपाईको चाहिँ ढुक्कको संस्कार, हैन। अब यो ध्यान भावना पनि तपाईको विभिन्न किसिमका ध्यान भावनाहरू छन्। त्यो ध्यान भावनाको त अलिकति गम्भीर नै छ। जे होस् अहिलेको लागि तपाईले चाहिँ ध्यान साधना भनेर बुझिराख्नुहोस्। त्यो ध्यान साधना गरेपछि जुन संस्कार बनिन्छ त्यो संस्कारले त हामीलाई पक्का सुख शान्ति दिँदो रहेछ।
सुख शान्तिको लागि हामी ढुक्क भए पनि भयो। छोराछोरीलाई सुख शान्ति दिन चाहनुहुन्छ होइन तपाईँहरू? धन दिएर होइन, गाडी बङ्गला दिएर होइन, ठुल्ठुलो कलेज स्कुलमा मात्रै पठाएर तपाईँले आफ्नो छोराछोरीलाई साँच्चैकै सुख र शान्ति दिएको नहुन पनि सक्छ। तर तपाईँले आफ्ना छोराछोरीलाई यो चाहिँ आनेन्जा अभिसंखार होइन, यो संस्कारको विषयमा अलिकति राम्रोसँग बुझाएर आफ्ना छोराछोरीहरूलाई चाहिँ संस्कारी बनायो भने चाहिँ साँच्चीकै तपाईँले आफ्ना छोराछोरीलाई सुख दिएको हुन्छ, सुख दिएको हुन्छ। मान्छेहरूले आफ्ना छोराछोरीहरूलाई सुख होस् शान्ति होस् भनेर तपाईँको घरबार तपाईँको बेचेर भए पनि छोराछोरीहरूलाई स्कुल कलेज, ठुल्ठुला स्कुल कलेजहरू पढाउँछ। किन पढाएको त भन्दाखेरि छोराछोरीहरूलाई सुख शान्ति होस् भनेर त हो नि। तर वास्तविक अझै पनि वास्तविक सुख त्यहाँबाट होइन। वास्तविक सुख त मनबाट निस्किनुपर्छ नि त। कहाँ यो स्कुल कलेजमा त यो संसारिक विषयवस्तुहरू हुन्, यो संसारमा जिउनको लागि मात्रै हो त्यो त, सही मानेमा बाँच्नको लागि होइन त्यो। तर यसो भन्दै गर्दाखेरि स्कुल कलेजको ज्ञान पनि चाहिन्छ चाहिँदैन नै भन्नेको त होइन। सांसारिक विषयको लागि त्यो पनि चाहिएन, तर सही मानेमा सुख शान्ति प्राप्त गर्नको लागि त ध्यान साधना नै चाहिन्छ। ध्यान साधनाले कसो गर्छ? तपाईँको शरीर वचन मनको कर्मलाई शुद्धिकरण गर्छ, अनि सुख शान्ति पाउँदैन त? पाइहाल्छ, पाउँछ उपासक उपासिकाहरू, पाउँछ। त्यसैले भगवान बुद्धले चाहिँ यो संस्कारको बारेमा बताउनु भएको छ। तपाईँ हामीलाई एकदमै काम लाग्ने कुरा भइहाल्यो। किन भन्दाखेरि भगवान बुद्धको कुरा भनेको काम नलाग्ने भनेको त हुँदै हुँदैन, उहाँको व्यर्थको कुरा भनेको हुँदै हुँदैन। त्यसैले चाहिँ हामी सुख शान्ति साँच्चैकै चाहन्छौँ भने यो संस्कारले पनि हामीलाई फरक पार्छ। संस्कार भनेको हामीले गरिआएको कर्म, चेतनायुक्त कर्म होइन, त्यो कर्मले नै संस्कार बन्ने हो होइन। त्यो संस्कार हामीले चाहिँ आफ्नो जीवनमा धारणा पालना गर्दै अगाडि बढ्न सकियो भने कुन चाहिँ संस्कारले हामीलाई सुख शान्ति दिन्छ, कुन चाहिँ संस्कारले दुःख दिन्छ, कुन चाहिँ संस्कार चाहिँ अचल अटल भएर होइन तपाईँको निरन्तर सुख शान्ति प्रदान गर्छन् भन्ने आजको देशनाले तपाईँलाई अलिकति बुझ्नु त भयो होला होइन, अलिकति त बुझ्नुभयो होला। त्यसैले सुख शान्ति चाहने व्यक्तिहरूले सम्यक संस्कार जीवनमा धारण गरौँ र आफ्ना छोराछोरीहरूलाई पनि तपाईँले सही मानेमा सुख शान्ति दिन चाहनुहुन्छ भने छोराछोरीहरूलाई पनि सम्यक संस्कार प्रदान गर्नुहोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलं। आज अलिकति तपाईँको चाहिँ बत्ती पनि आएको छैन है, अलिकति गर्मी पनि भएको छ है, फ्यान स्यान पनि घुमाउन पाएन है, अलिकति कराउँदा कराउँदा गर्मी पनि हुन्छ क्या अलिकति है। अनि चाहिँ यो तपाईँको नेट पनि अलिकति बलियो छैन, तपाईँको चाहिँ डाटाले देशना गरेको भएर अब बत्ती नै छैन, नआएको अब रातभर नआइसक्यो होइन। अब यहाँ चाहिँ ब्याट्री पनि सकिन लाग्यो जस्तो छ होइन। त्यही भएर चाहिँ आजको देशना चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु है त उपासक उपासिकाहरू। ल त यो पुण्यको आनुभावले आज अनुमोदन गर्नुपर्ने, भोलिमा चाहिँ सबैको अनुमोदन गर्नु दिउँला होइन। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाशिवन्ती लगाएर श्रद्धेय गुरुवर स्याडो पुण्य भिंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विधिजन भएका निहाती बन्धुहरू र देवता मनुष्य सकल प्राणीहरूमा र देशना श्रवण गरिरहनुभएका प्रत्यक्ष वा अप्रत्यक्ष फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सम्यक संस्कार अभिवृद्धि होस् र आफ्ना सन्तानहरूलाई पनि सम्यक संस्कार दिन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।